Namaste, welcome back to The Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's topic, connective, संयोजक। संयोजक कतिको प्रयोग गर्न सक्नुहुन्छ त्यसमै तपाईको भाषाको स्तर पनि जोडिएको हुन्छ। कनेक्टिभ्स प्रयोग नगरी बोल्दा वा लेख्दा रिपिटिसन अफ सिम्पल सेन्टेन्सेस भन्छ, सामान्य सेन्टेन्सको रिपिट गरिरहेको भन्छ। त्यसकारण कनेक्टिभ्सहरू लगाउन सिक्नुपर्छ। सबै कनेक्टिभ्सहरू लिएर आएको छु र लास्टको दुईटा स्लाइडमा चाहिँ त्यसको प्रयोग कुन बेला कुन कनेक्टिभ लगाउने भन्ने पनि दिएको छ, त्यसकारण सबै हेर्नुहोला। फर्स्टमा छ if. If भनेको यदि। इफको त एउटा if clause भन्ने तपाईहरूलाई पनि थाहा नै छ। जस्तो if you are busy I will call you later. यदि हजुर व्यस्त हुनुहुन्छ भने म भरे फोन गर्नेछु, पछि फोन गर्नेछु। त्यस्तै गरी यो इफले जोडेको हो। एज भनेको जब, किनभने भन्ने पनि यसको मिनिङ चाहिँ लाग्छ लाग्न चाहिँ। एज भनेको अहिलेलाई जब बुझिराखौँ। एज। अल्दो यद्यपि। Although it was raining heavily, we continued the game. यद्यपि ठुलो पानी परिरहेको थियो, हामीले गेम कन्टिन्यू गर्यौँ। ड्यु टु को कारणले गर्दा। Due to your negligence, तिम्रो लापरवाहीको कारणले गर्दा। ओके, त्यस्तो खालको यो ड्यु टु। इन केस हुन गएमा। वाइल जतिखेर, वाइल। यिनीहरू कनेक्टिभ्सहरू हुन् र कनेक्टिभ्सको सेन्टेन्सहरू त मैले धेरै पहिला बनाएको छु। यहाँ चाहिँ जस्ट यसको मिनिङ एकै ठाउँ भयो भने पढ्न सजिलो हुन्छ भनेर लिएर आएको छु। एन्ड र, अनि, एर, बट तर, अर अथवा वा, because किनभने, द्याट कि जुन, बिफोर अगाडि। अब यहाँ द्याट अलिकति अनौठो लाग्न सक्छ, तर द्याटले सेन्टेन्स जोड्छ भन्ने त मैले योभन्दा दुईटा भिडियो अगाडि अपलोड गरेको भिडियो रिलेटिभ क्लजमा नै देखिसकेको छ। Hari works for a company that makes washing machine, जुनले चाहिँ वासिङ मसिन बनाउने काम गर्छ भनेर पढेको थियो, त्यसकारण यो कनेक्टिभ भयो। आफ्टर पछि, दो तापनि, देयरफोर त्यसकारण, अनलेस नगरेसम्म, वाइ किन, वेन कहिले। यो why when चाहिँ कसरी कनेक्टिभ हुन्छ भन्दाखेरि चाहिँ अब ऊ मसँग किन रिसाएको छ मलाई थाहा छैन अथवा थाहा छ भन्दाखेरि यसलाई जोडेर भन्नु पर्यो भने चाहिँ अब मलाई थाहा छैन भन्नु पर्यो भने I don't know why he is angry with me. ऊ मसँग किन रिसाएको छ मलाई थाहा छैन। I don't know why you are angry with me. तिमी मसँग किन रिसाएको छौ मलाई थाहा छैन। Why, when कहिलेलाई जहिले भनिन्छ यहाँ चाहिँ। अनलेस भनेको if you don't भने जस्तै हुन्छ।
Unless you work hard, you can't pass the exam. If you don't work hard, you can't pass the exam. Unless भनेको if you don't सँग मिल्छ। अब how कसरी, एक्सेप्ट बाहेक यसलाई एक्सेप्ट पनि भनिन्छ। अन्टिल सम्म, इन स्पाइट अफ भए तापनि, हाउएभर तापनि, अदरवाइज अन्यथा। ओके, अब हाउको कुरा गरौँ। हाउले कसरी सेन्टेन्स जोड्छ? क्वेसनमा त आएको थाहा छ। सेन्टेन्स जोड्ने भनेको चाहिँ कस्तो भन्दाखेरि, I don't know how to fix this fan. यो फ्यान कसरी फिक्स गर्ने मलाई थाहा छैन। I know how to make a cup of coffee. एक कप कफी कसरी बनाइन्छ मलाई थाहा छ। I know how to make a cup of coffee. यस्तो खालको यसरी सेन्टेन्सहरू जोड्न आउँछ, त्यही भएर कनेक्टिभ भएको हो। ओके, नेक्स्ट, that's why त्यसैले, सो त्यसकारण, सो that ताकि, एज वेल एज साथसाथै, एज सुन एज छिटोभन्दा छिटो, because of को कारणले गर्दा। अब because र because अफमा फरक छ। पहिला नै मैले धेरै कुराहरू गरिसकेको छु। Suppose it was raining heavily, I didn't go to college. I didn't go to college because it was raining heavily हुन्छ। तर because of लायो भने के हुन्छ? फ्रेज मात्र आउँछ कि त आइएनजी आउँछ। I didn't go to college because of the heavy rain. भारी वर्षाको कारणले गर्दा म कलेज गइनँ। आइदर अर या त कि त, नाइदर नर न त, इन अर्डर टु को लागि, what ever जे भए पनि, rather dot dot than dot dot बरु डट डट भन्दा त dot dot. Okay, both dot dot and dot dot दुवै डट डट र डट डट भनेको के हो? जस्तो तपाईले राम पार्टीमा आयो, हरि पार्टीमा आयो भनेर सुनाउनु भयो भने त्यो के भयो? सिम्पल सेन्टेन्सेस भयो। Ram came to the party, Hari came to the party भन्नुभन्दा त both Ram and Hari came to the party भन्यो भने चाहिँ जोडियो। Okay, now linking words, support गर्न, फर्दर सपोर्ट गर्नु पर्यो आफ्नो भनाइलाई। कुनै कुरा भनिसक्नुभयो या लेखिसक्नुभयो, त्यसलाई अझ थप्नु पर्यो भने कस्तो कनेक्टिभ्स युज गर्ने भन्दा moreover, furthermore, in addition, besides this, another reason is that, यसरी अगाडि बढिन्छ। Suppose there are a lot of reasons on pollution. Okay? Firstly, vehicles produce smoke and they cause air pollution भन्दै एउटा कुरा त भन्नुभयो। Another reason is that the smoke from factories भन्दै फेरि अर्को कुरा गर्नुभयो। यसरी थप्दै जानु पर्यो भने moreover, furthermore, in addition, besides this, this, that, okay, another reason is that भन्दै गइन्छ। अनि अनएक्सपेक्टेड रिजल्टहरूलाई जोड्न चाहिँ अनएक्सपेक्टेड र एक्सपेक्टेड रिजल्टहरू हुन्छन्। यसको बारेमा अलिकति बुझ्नुपर्छ। जस्तै एक्सपेक्टेड भनेको चाहिँ अघिकै इक्जाम्पल लिने हो भने ठुलो पानी परिरहेको थियो, म कलेज गइनँ भन्यो भने चाहिँ त्यो एक्सपेक्टेड नै भयो। अथवा मलाई सन्चो थिएन, म कलेज गइनँ भन्यो भने त त्यो सोचेकै भयो, एक्सपेक्टेड भयो। तर मलाई सन्चो थिएन, म कलेज गएँ भन्यो भने चाहिँ नसोचेको आयो। त्यो नसोचेको आउने बित्तिकै although, even though, though, but, in spite अफहरू प्रयोग हुन थाल्छ, प्रयोग गर्नुपर्छ। जस्तो although the food at the party was wonderful, I got sick for 3 days afterwards. पार्टीमा खाना एकदम राम्रो भए तापनि म त्यसपछि 3 दिन बिरामी भएँ भनेपछि यो नसोचेको भयो नि त। राम्रो फुड भएपछि त बिरामी नहुनु पर्थ्यो, तर बिरामी भयो। यस्तो अनएक्सपेक्टेडहरूलाई जोड्न चाहिँ although, even though, though, but, in spite अफहरूको प्रयोग गरिन्छ। एक्सपेक्टेड भनेको चाहिँ सोचेकै भयो भने चाहिँ therefore, because, because of, due to, so, as a रिजल्टको प्रयोग गरिन्छ। Okay, I had a lot of household works yesterday. हिजो मेरो धेरै घरायसी कामहरू थियो। Therefore I didn't go to college. त्यसकारण म कलेज गइनँ भन्दा त सोचेकै भयो, देयरफोर लाग्यो, because लाग्छ, because of, due to, so, as a रिजल्टहरू आउँछ। राम बिरामी थियो, ऊ कलेज गएन, सोचेकै कुरा भयो नि। त्यस्तोमा चाहिँ यी कनेक्टिभ्सहरू प्रयोग गरिन्छ। अनि टु कन्क्लुड भनेको चाहिँ तपाईँले बोलिसकेर अथवा लेखिसकेर अन्तिममा भन्ने हो भने यो हो भन्नु पर्यो भने चाहिँ finally, in conclusion, to sum up, overall, in short भनेर आफ्नो कुरालाई एन्ड गर्न सक्नुहुन्छ। त्यसलाई कन्क्लुड गर्नको लागि यी लिङ्किङ वर्ड्सहरू प्रयोग गरिन्छ। ओके, अब यिनीहरूको प्रयोगमा चाहिँ जस्तो यहाँबाट हेरौँ, इफको if clause भन्ने एक दुईवटै भिडियोहरू अपलोड भइसकेको छन्। टाइप 1, टाइप 2, टाइप 3 हुन्छ इफ क्लजको, त्यो हजुरले एकपल्ट हेर्नै पर्छ। ओके, जस्तो if you don't have time now, you can come in the evening. यदि तपाईसँग अहिले समय छैन भने साँझमा आउन सक्नुहुन्छ भन्ने खालको यो if clause पर्यो। एज भनेको जब भनेको चाहिँ एज सी स मी, जब उनले मलाई देखिन्, सी स्टार्टेड क्राइङ, उनी रुन थालिन्, त्यस्तो खालको भयो। अल्दो भनेको त अनएक्सपेक्टेड रिजल्ट जोड्ने भनेर बुझिहाल्यौँ हामीले। जस्तो Ram is stupid, Ram is foolish भनेपछि त कसैले मन नपराउनु पर्ने नि, तर धेरै मान्छेहरूले उसलाई मन पराउँछन् भनेपछि नसोचेको आयो। Although Ram is foolish, many people like him, त्यस्तो खालको यो पर्यो। ड्यु टु भनेको को कारणले। I left my job due to my health, मेरो स्वास्थ्यको कारणले मैले जागिर छोडेँ। ओके, इन केस भनेको त हुन गएमा। Rita, take your umbrella in case you need it, तिमीलाई चाहिगएमा काम लाग्छ, बोक। वाइल भनेको जतिखेर। I saw you while you were crossing the road, तिमीले बाटो क्रस गर्दै गरे बेला मैले तिमीलाई देखेँ।
त्यस्तो वाइल हो यो। ओके, एन्ड थाहा छँदैछ, बट थाहा छ, अर थाहा छ, because थाहा छ, द्याटको मैले अघि कुरा गरेँ। बिफोरको कुरा गर्ने हो भने Rita had locked the door before she went to market. बजार जानु अगाडि रिताले ढोका लक गरेकी थिइन् भयो। यसरी दुईटा सेन्टेन्स त जोडियो नि। रिता वेन्ट टु मार्केट र रिता लक the डोरलाई जोड्यौँ हामीले। कसरी? Rita had locked the door before she went to market. Okay, after भनेको पछि। Okay, though, therefore, unless, why and when. After completing the course, he started a new job अथवा he started a job. Course पुरा गरे पछि उसले जब सुरु गर्यो भने जस्तो भयो। How, except, until, in spite of. In spite of भनेको भए तापनि, को बावजुद। In spite of his tight schedule, उसको व्यस्त कार्यतालिकाको बावजुद पनि he came to our program, ऊ हाम्रो कार्यक्रममा आयो। त्यस्तो खालको हो यो चाहिँ। अदरवाइज भनेको त अन्यथा। Please take the materials you need, otherwise you can't do well. राम्रो गर्न सक्दैनौ। चाहिने मटेरियल्स लिएर आऊ, अन्यथा तिमीले राम्रो गर्न सक्दैनौ। Okay, you can't learn well, राम्ररी सिक्न सक्दैनौ। त्यस्तो खालको कुरा भयो अदरवाइजमा। यस्तै गरेर that's why हामी धेरै युज गरिरहेको छौँ। सो, सो that, ताकि, as well as, as soon as. As well as भनेको चाहिँ I am a job holder as well as a student. म जागिरे हुनुको साथसाथै विद्यार्थी पनि हुँ भनेको हो। प्लिज एज सुन एज भनेको छिटोभन्दा छिटो। Please call me as soon as you see her, as soon as you meet her. उनलाई भेट्ने बित्तिकै तुरुन्तै मलाई फोन गरिहाल। यस्तो खालको चाहिँ एज सुन एज हो। Either Ram or his father will come to the program. या राम कि त उसको बुवा चाहिँ कार्यक्रममा आउनुहुने छ। Neither Hari nor Ram came to the program. न हरि आयो न त राम नै आयो कार्यक्रममा भनेको हो। इन अर्डर टु भनेको चाहिँ को लागि। I went to market in order to sell vegetables. म तरकारीहरू बेच्नको लागि बजार गएँ। Eat whatever you like, जे मनपर्छ त्यो खाऊ। Okay, rather than and but and यिनीहरू भए। Okay, in this way these are linking words. This short video is over. Okay, thanks for watching it. Don't forget to subscribe the video, share it to your friends, like and comment. Till next time, bye bye.